नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। Indian Premier League, Global T20 Canada तथा क्यारेबियन प्रिमियर लिग T20 खेलेर आफ्नो उच्च दर्जाको छवि बनाइसकेका सन्दिप लामिछाने केही दिन अगाडि मात्र अफगानिस्तान प्रिमियर लिग T20का लागि छनौट भएका थिए। तीन ठुला अन्तर्राष्ट्रिय T20 franchise खेलिसकेका सन्दिप लामिछानेले T10 cricket league खेल्नका लागि पनि छनौट भएका छन्। युनाइटेड अरब इमिरेट्समा नोभेम्बर 30 देखि डिसेम्बर 2 सम्म आयोजना हुने T10 over फर्म्याटको लिगमा नेपाली लेग स्पिनर सन्दिप लामिछानेले केरला किङ्सबाट खेल्नेछन्। ड्राफ्टको तेस्रो राउन्डमा छनौट भएका सन्दिप लामिछानेले इङ्ल्यान्डका कप्तान इयोन मर्गानको कप्तानीमा खेल्ने भएका छन्। टोलीमा सन्दिप र मोर्गानका अलावा Chris Gayle, Kieron Pollard, Junaid Khan, Tom Curran, Sohail Tanvir, Dasun Shanaka, Paul Stirling जस्ता खेलाडीहरू रहेका छन्। T10 लिगको पहिलो संस्करण गत वर्ष आयोजना भएको थियो भने उक्त संस्करणमा अहिले सन्दिप लामिछाने आबद्ध भएको केरला किङ्सले उपाधि जितेको थियो। युएईमा आयोजना हुने T10 लिगमा कुल 6 टिम सहभागी रहेका छन्, जसमा Maratha Arabians, Pakhtoons, Punjabi Legends, Karachians, Bengal Tigers, Kerala Kings, Rajputs र नर्थन वारियर्स रहेका छन्। युएईमा आयोजना हुने T10 लिगमा सन्दिप लामिछाने 30,000 अमेरिकी डलरमा आबद्ध भएका छन् र अहिलेको डलर भाउ अनुसार नेपाली कुल 34,83,000 रुपैयाँ हुन आउँदछ। सन्दिप लामिछानेलाई आफ्नो टोलीमा आबद्ध गराएका केरला किङ्सका एक सदस्यले भनेका छन् कि सन्दिप लामिछानेको प्रस्तुति आइपिएलमा एक्स्ट्रा अर्डिनरी नै थियो र जसको कारणले गर्दा नै हामीले सन्दिप लामिछानेलाई छनौट गरेका छौँ। र उनले थपेका छन् कि सन्दिप लामिछानेलाई आफ्नो टिममा पाउँदा आफूलाई भाग्यमानी महसुस गरेका छन्। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपडेट्स 24।